सरहरू बुल सुरु भइसक्यो, मार्केट बुलै हो भन्थ्यो, फेरि भोलि घट्यो। यस्तो यार, त्यस्तो त हाल्दैन हुन्छ सिधै।
होइन, बजार माथि जाने भयो अब गयो माथि, अब माथि जान्छ।
सिब्रोले यो भन्यो कि प्रफिट बुक गरेर हिँडौँ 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 हुन्छ फेरि मलाई। सिब्रोले फेरि ब्रोकरको पैसाले हानिसक्यो जस्तो लाग्यो। कहाँ गयो केटा? कोही आउनु हो, कोही छैन त्यहाँ आउने। बसन्त सर कोही छैन त अनि।
हजुर, भन्नु न।
अनि ब्याङ्कमा कुन ठिक होला त के अरे बसन्त सर, यसो अलिकति 2-3 वर्ष राख्ने गरी अलिअलि।
यसो छ कि अब बैङ्कमा तपाईँको फन्ड कस्तो छ? तपाईँसँग फन्ड राम्रो छ भने तपाईँ कमसेकम बैङ्कमा 3 क्याटेगोरीमा अहिले बैङ्क चुज गर्नुपर्छ। एउटा 500को आसपासको, एउटा 200 क्रस अनि 200 अन्डर। किन यस्तो हुन्छ, अब फेरि यस्तो हुन्छ, बैङ्क भोलिको दिनमा बैङ्क बढ्यो भने चाहिँ क्यापिटल गेन चाहिँ लो रेटवालाले गर्छ, डिभिडेन्ड चाहिँ हाई रेटवालाले गर्छ कि। त्यसो हुनाले अब आफूसँग सफिसियन्ट ब्यालेन्स छ भने तिन क्याटेगोरीको बैङ्क चाहिँ चुज गर्नुपर्छ। किन अब तपाईँले अहिले जस्तो माइक्रो बढ्यो होइन, कहिले हाइड्रो बढ्यो, कहिले इन्सुरेन्स बढ्यो, कहिले बैङ्क, जस्तो अस्ति भनौँ न, अस्ति 26%देखि 5%सम्म चाहिँ बैङ्क बढ्दाखेरि 26%देखि 5%सम्म बढ्यो नि त होइन। त क्याटेगोराइज तपाईँले लिए भए त तपाईँ एभरेज कमसेकम 15-18%मा त पर्नुहुन्थ्यो नि। तर इन्डिभिजुअल लिनुभयो तपाईँको भाग्य हो भने तपाईँ 25, 26, 20%मा पर्नुहुन्थ्यो, होइन भने 5, 7, 8%मा पर्नुहुन्थ्यो नि। त्यसो भने बैङ्क भनेको सबै अहिले सस्तै हो। सस्तो बैङ्कमा चाहिँ अब फन्ड छ भने 3 क्याटेगोराइजमा लिनुपर्छ के, 500को आसपासको 500 माथि अनि 200 माथि 200 मुनि। म कम्पनीको नामै लिँदिनँ, तपाईँ त्यसमध्ये जे जे चुज गर्नुहुन्छ लिनुहोस्। तपाईँले लिएको चिजमा बैङ्क बढ्यो भने कसैले धोका दिँदैन, त्यसले काम गर्छ, होइन भने त्यस्तै त्यस्तै हो, सो सो हुन्छ।
कुरो मिल्यो है के अरे हाम्रो चाहिँ बसन्त सरसँग। मलाई पनि त्यो क्याटेगोरी छुट्याएर लिनु पर्ला जस्तो लाग्यो। अनि अझ त्यसमा बसन्त सर त्यो योपालि ट्याक्समा नपरेकाहरू के, त्यो ट्याक्स हानेको थियो नि ड्याममा, त्यो क्याटेगोरीमा पनि त्यो गऱ्यो भने अझै राम्रो भयो जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, ट्याक्स पनि कुरो तपाईँले भन्नु ठिक हो, तर मैले चाहिँ अलिक प्राथमिकता के दिन्छु भने यसपालि होइन गएको वर्ष डिभिडेन्ड नदिएको कम्पनीहरू छ नि, जुन यसपालि चाहिँ बाध्यताले दिनै पर्छ, 10% दियोस्, 12% दियोस्, 15% दियोस्, 20% दियोस्, तर गएको वर्ष नदिन सक्ने मान्छेले यसपालि दिने है। यसपालि पनि नदिन सकेर चाहिँ जस्तो आगो साल दिने, जस्तो एनआइसी एसिया छ, कुमारी बैङ्क छ, त्यो होइन, पिसिबिएल, एनएमबी, एनआइएमबी होइन, अब जस्तो एभरेस्ट चार्टरले त दिइहाल्छ होइन, त्यो कुरै छोडिदिनु। तर सस्तोमा चाहिँ गएको वर्ष नदिने नेपाल बैङ्क छ वा कृषि विकास बैङ्क छ, गएको वर्ष नदिन सकेको र यसपालि दिन सक्ने जुन छ नि, त्यसमा पनि म अलिकति प्राथमिकता जोडेको छु। त्यो म नाम मैले जे लिए पनि त्यो क्याटेगोरीमा तपाईँले खोजेर जहाँ पनि लगानी गर्दा मलाई लाग्छ कि सायद बैङ्किङ सेक्टर बढ्यो भने त्यहाँ अलिकति गुड क्यापिटल गेन आउँछ कि।
म त यो वर्ष नदियोस् भन्छु हो बसन्त सर, कुनै पनि ब्याङ्कले सबै रिटेन गरेर राखिदियो हुन्थ्यो।
बैङ्कले त नदिएकै राम्रो। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिउँ, चार्टरले पोहोर साल दियो, यसपालि 19% दियो, 400मा थियो, अहिले लगभग 600 क्रसै गरिसकेका थियो नि पौने। किन त्यसको किन खानु पर्यो बोनस? त्यति बेलासम्म केही पनि बैङ्क बढाएको छैन, उसको त नदिएर पनि त्यत्रो क्यास दिएर पनि 200 रुपियाँ त क्यापिटलै गेन भइसक्यो नि त, कमसेकम 1.5 गुणा भइसकेकै छैन नि, किन दिनु पर्यो भन्नु न। बैङ्किङ सेक्टरले त म त भन्छु 5 वर्ष नदियोस् न, 5 वर्ष क्यास दियोस् त। अहिले एनएलआइसीले जसरी 14 दियो, यसपालि 21 दियो नि, 5 वर्ष क्यास दियोस् न त्यसले। 5 वर्षपछि त तपाईँको लाइफ इन्सुरेन्समा 20 अर्बको पुँजी भन्ने एउटा नयाँ घोषणा आउँछ। अनि के छ, 8 20 त छ नि, 8 तिर्का 24, झन्डै 2.5 पौने 3 गुणा उसको हुन्छ। त्यसपछि त फेरि जति किता छ त्यो भयो नि, अनि त्यसपछि त्यही हो कि अनि 3000 4000 पुग्ने भनेको यस्तै हुन्छ। जुन पहिला 5700 एनएलआइसी पुगेको थियो नि, त्यसपछि त्यस्तै हुन्छ कि एउटा त्यो हुन्छ, सिनारी हुन्छ। ए।
आउँछ के सजनजी, तपाईँ चिन्तै नगर्नुहोस् त्यो। तर त्यसको लागि अलिक कुर्नु चाहिँ पर्छ, 2-4 वर्षमा त्यस्तो त्यस्तो कुराहरू आइरहन्छ। यो 72 घन्टा, एक हप्ते, 3 हप्ते, 3 महिने, 15 दिनले यो चाहिँ अपर्च्युनिटी कमाउनु सक्दैनन्। हुन त उनीहरूलाई 5-10% प्रफिट लस र बुकमा हुने कुरो हो, त्यो भए पुग्छ। अब गुणात्मक हिसाबले चाहिँ 10, 20, 50 गुणा बनाउनु छ भने चाहिँ त त्यस्तो काम चाहिँ गर्नुपर्छ।
मलाई त के अरे बसन्त सर, पाँचवटा स्टक जति 5 गुणा बनाउनु पर्ने छ हौ। अब अनि बुलमा बरु लागोस् 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 5 गुणा बनाउनु पर्ने छ।
तपाईँ त्यति कुरो सुन्नु, मौद्रिक नीति राम्रो आएपछि यसपालि तपाईँको भदौको फर्स्ट विकमै 5 गुणा होइन 5-10 गुणा हुने चाहिँ धेरै स्क्रिप्टहरू छन्। तर मौद्रिक नीति चाहिँ अलि तपाईँको पोजिटिभ आउनु पर्यो। यसपालिको भदौको फर्स्ट विकमा, फर्स्ट विक भनेको भदौ 1 गतेदेखि 7-8 गतेसम्ममा मजाले 5 गुणा हुने धेरै स्क्रिप्टहरू छन्। 5 गुणा होइन 10 गुणा हुने पनि धेरै स्क्रिप्ट।
भदौको अनि भदौको एकबाट एक हप्तामा 5 गुणा कसरी हुन्छ?
होइन, अहिलेदेखिको भने क्या बुढा, तपाईँ भदौको फर्स्ट विकसम्म भनेको अहिलेदेखि, आजदेखि,
ए, अहिले चाहिँ किनेर राख्ने।
आजदेखिको तपाईँले चुज गर्न सक्नु हो भने तपाईँले भदौको फर्स्ट विकको आसपासमा तपाईँले मजाले 2, 4, 5 गुणा 10 गुणा हुने स्क्रिप्टहरू मार्केटमा चाहिँ धेरै छन्। अहिले भन्यो भने मान्छेले पत्याउँदैन, तर त्यो स्क्रिप्टले चाहिँ, तर त्यसको लागि शर्त छ के, अलिकति नीति नियम र मौद्रिक नीति चाहिँ यदि बजार मैत्री आयो भने त्यहाँ अलिकति मजाले हामीले सेट गर्न सक्छौँ।
यति छोटो समयमा त हुन्न होला, यति 5 गुणा त यति छोटो समयमा अहिलेको प्राइसबाट बसन्त सर होला र?
कस्तो कुरो भने तपाईँलाई पुरानो, म पुरानो सम्झना म तपाईँलाई दिलाउँ, तपाईँ सम्झनुहुन्छ पुरानो?
हजुर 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 हजुर, म डाटा खोज्छु नि, भन्नु न।
ल, अस्ति 1100बाट 3200 पुग्दाखेरि तपाईँले म के को दिउँ, फाइनान्सको दिउँ कि हाइड्रोको? अरुण भ्यालु मात्रै तपाईँको 8890बाट 700 पुगेको थियो, जोड्नुहोस् त कति गुणा भयो, 9 महिनामा पुगेको थियो।
होइन, त्यो त टाइम होइन होइन, मैले के अरे फाइनेन्स छ, के अरे फाइनेन्स 6-7 गुणा, 7 गुणा जस्तो त मैले आफैले बनाएको हो त्यतिखेर।
अनि हाइड्रोमा पनि त भएको थियो नि, हाइड्रोमा ए अरुण भ्यालु थियो भने कृषि होइन, ए धेरै कुकुर बिरालो धेरै हाइड्रोहरू भएको थियो।
होइन, त्यो हाइड्रोमा त्यत्रो चाहिँ बनाउन सकेन। हाइड्रो त यस्तो भयो नि, के अरे चाहिँ बसन्त सर, कस्तो भन्दाखेरि चाहिँ नि अब चाहिँ नि त्यो नयाँ हाइड्रो लिनुपर्ने रहेछ, त्यो पुरानो चाहिँ नि ए राम्रो भनेर त्यो बिपिसिएल त्यस्ता टाइपको लिएर बसेको, के कहाँ बढ्नु नि दुनियाँको त्यो बिपिसिएल त यार, दुनियाँको हाइड्रो बढ्छ, आफ्नो बढ्दै बढ्दैन, रिस उठेर त्यो त यार।
यसो हुन्छ के सजनजी, जस्तो 1100बाट अस्ति 3200 पुग्दाखेरि हाइड्रो फाइनेन्सबाट नि हो, अस्ति 1881को बुलमा पनि जस्तो चार्टरहरू एभरेस्टहरू 3400-3500 पुगेको थियो। त्योभन्दा अगाडि 292बाट 1175बाट र्यालीमा चाहिँ 8-9 हजार के के पुगेको थियो। स्ट्यान्डर्ड ब्याङ्किङहरू बढायो त्यति बेला ब्याङ्कभन्दा बाहेक त मान्छेले सेयरै मान्थेन कि हो, त्यति बेला ब्याङ्क बढाएको थियो। त त्यसो हुनाले चाहिँ यस्तो चाहिँ हुन्छ। तर मार्केट हामी गलत हुन सक्छौँ, मार्केट चाहिँ मलाई लाग्छ अहिले पनि गलत छैन। मार्केटले जे गरिरहेको छ, किन मार्केटमा लाखौँ मान्छेको चाहिँ एउटा सेन्टिमेन्ट क्रिएट भएको छ। मार्केटले अहिलेसम्म जे गरेको छ नि ठिक गरेर, मार्केटले एकदम रोटेट गरेर के प्रत्येक सेक्टर कम्पनीलाई रोटेट गरेर चलाइरहेछ। हामी चाहिँ कतैतिर अलिकति मनोभावनामा जस्तो हामी 72 घन्टे हुन सक्छौँ, एक हप्ते, 2 हप्ते, 4 हप्ते, 1 महिने, 3 महिने हुन सक्छौँ। त्यसमा हामीले बढी एक्सेप्ट गरेर हामी निराशा हुन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर मार्केट आफ्नो ठाउँमा सही छ। म त अहिलेसम्म मार्केटले त मलाई के लाग्छ भने अहिलेसम्म गल्ती गरेकै छैन। मार्केटले के गल्ती गरेछ? मार्केटमा तपाईँले बेच्न जानु नगएपछि कसैले सस्तोमा किन्न पाउँछ? अनि मार्केटले के गल्ती गर्छ? हामी बेच्ने सस्तोमा अनि मार्केट घट्यो भनेर भन्ने। मार्केट त मिस्टर मार्केट हो, राम्रै गरेको छ। मलाई त एकदम त्यही ठिक लाग्छ।
त्यही भने नि, हजुर। अनि योपालि
ल सजनजी,
सबैभन्दा ग्रोथ हुने सेक्टर कुन कुन होला त, के अरे बसन्त सर?
भन्नु। मलाई त यसपालि अब यसो हुन्छ कि तपाईँको ल तपाईँसँग ल मैले एउटा कुरो तपाईँलाई एउटा सानो इक्जाम्पल, तपाईँसँग 100 रुपियाँ छ, तपाईँसँग मात्र 100 रुपियाँ छ, तपाईँले 100 रुपियाँ लगानी गर्नु परेपछि तपाईँले सबैभन्दा अधिक लगानी तपाईँले चाहिँ यो सोच्नुहोस् कि कमसेकम मलाई घाटा चाहिँ नहोस्, बरु नाफा कम होस् भनेपछि तपाईँ त्यो 100 रुपियाँबाट मिनिमम 50 रुपियाँ कहाँ लगानी गर्नुहुन्छ भन्नुहोस् ल। तपाईँ नै भन्नुहोस्, तपाईँले यो सोच्नुपर्छ घाटा नहोस्।
लगानी गर्नु पऱ्यो भने अहिले त ब्याङ्कमा।
त तपाईँ यसो हुन्छ कि त्यो यसपालि बैङ्कले बढेर मार्केटलाई सपोर्ट नगरेर बुल आउँदै आउँदैन। तपाईँ लेखेर राख्नुहोस् न, सकियो नि, लेखेर राख्नुहोस्। म अहिले माइक्रोमा हाइड्रोमा पनि म अब मसँग अहिले चिल्मे सिल्मे, अब म बुटवल पावर कम्पनी बिस्तारै छिर्दैछु, किन अब चिल्मेको प्रोजेक्ट सकेपछि बुटवल पावर कम्पनीको पनि प्रोजेक्टहरू बिस्तारै कम्प्लिट हुन्छ 1-1.5 वर्षमा, त्यहाँ पनि आउँछ। हामी त सबै हेरिकन रोटेट गरिरहेको हुन्छौँ। त्यसो हुनाले तपाईँ ढुक्क के हुनुहुन्छ भने तपाईँसँग पैसा छ र पैसा अब म 52 वर्षको मान्छे भइसक्यो, मैले अब बरु मेरो पैसा वर्षमा 0.25, 0.5 वा डबल नहोस् के, तर घाटा नलागोस्, म त्यो सोध्छु। यो उमेर अनुसारको मान्छे हो। अब मेरो बुवा, म 25-30 वर्षको मान्छे हुँ र मेरो बुवाको 5-10 लाख रुपियाँ लिएछु र 5-10 लाख गमाए पनि मलाई फरक पर्दैन भने मैले जहाँ स्क्रिप्टमा जहाँ पनि मैले तपाईँको खरिद बिक्री गरे पनि मलाई फरक पर्दैन कि। त शेयर बजार यस्तो ठाउँ हो, यो प्रत्येक मान्छेको प्राथमिकता अनुसारले स्क्रिप्ट हुन सक्छ र त्यसको ट्रेडिङ भ्यू र ट्रेडिङ कम्पनी चाहिँ फरक हुन्छ।
अविनाश भाइले जस्तो, अविनाश भाइले।
अब अविनाश भाइको स्क्रिप्ट र मेरो स्क्रिप्ट त पक्कै पनि अब कहाँ 25 वर्ष नपुगेको केटा हो, म 52 वर्ष पुगेको मान्छे हो, त फरक त पर्छ नि त, होइन सजनजी? यसरी पनि बुझ्नुपर्छ क्या हामीले। र ऊ पनि ठिक छ आफ्नो ठाउँ, मैले उसलाई गलत बनाएँ, ऊ आफ्नो ठाउँमा एकदम ठिक छ, उसले गर्ने नै त्यही हो, उसँग रिस्क लिने क्यापेसिटी छ, तर मसँग रिस्क लिने क्यापेसिटी छ, तर म रिस्कलाई चाहिँ कमसेकम यति म्यानेज के गर्छु भने मेरो कमसेकम लस नहोस्, बरु प्रफिट कम होस्, किन मलाई मसँग सफिसियन्ट ब्यालेन्स, हामी एउटा रिटायरमेन्ट मान्छेसँग चाहिँ सफिसियन्ट ब्यालेन्स हुन्छ, हामीलाई बरु हाम्रो लस नहोस्, बरु कम प्रफिट भए पनि एउटा हाम्रो जुन हाम्रो फिक्स डिपोजिट छ नि त्यसलाई बिट गरे पनि हामी खुसी हुन्छौँ कि। तर उसलाई त के छ र, अब आफ्नो बुवाको 5-10 लाख रुपियाँ लिएछ, त्यो जिरो त शेयर बजारमा हुँदै हुँदैन, जिरो भए पनि उसलाई फरक पर्दैन, अनि उसले त मजाले रिस्क लिन सक्छ। यसरी बुझ्नु न।
बसन्त सर, यो युपिसिएल
सजनीजीलाई कसले भगाइदियो यार, कस्तो मान्छे यार।
भन्ने हाइड्रो चाहिँ यसो कस्तो छ?
के सजन ब्रो आफै तल गयो?
ए होइन, यस्तो त्यो स्वाइप मोबाइल स्वाइप गर्दाखेरि
ए बुढो सजन तल गएको, मलाई फेरि रिक्वेस्ट गरेर मैले माथि तानेको,
त्यो अर्को रुमहरू के के भयो भने तल जान्छ नि कि फेरि आयो भने त्यस्तो भयो।
अनि मैले ताने बुढा तिमीलाई अहिले मैले तान्ने ट्याक्क ल्याएर।
ए हजुर, म आफै गएको हो बसन्त सर, त्यो मिस्टेक।
के अरे बसन्त सर, तपाईँले प्रमोटर सेयर कारोबार गर्नुहुन्छ कि नै?
गर्न त मैले दुई तिनवटा गरेँ होइन, तर धेरै झाउ रहेछ त्यो कागज पत्र जुटाउने, ट्याक्सेबल यताउति, ए त्यो नगरे पनि हुन्छ। हामी यस्तो मलाई के लाग्छ भने जसको 10 करोडभन्दा कमको पोर्टफोलियो छ त्यो प्रमोटर सेयरमा नगए पनि हुन्छ। 10 करोडभन्दा माथि छ भने त्यसले 20-25% आफ्नो चाहिँ प्रमोटर सेयरमा चाहिँ अहिले जुन छ नि एकदम लो आयो र कमर्सियल ब्याङ्कहरूको वा माइक्रो फाइनेन्सको वा कुनै पनि अब एभरेज 10% डिभिडेन्ड दिन सक्नेमा चाहिँ ठिक छ, नभए नगए पनि हुन्छ। म गएँ एक दुईवटा, ए त्यो कागज पत्रैको झन्झटै धेरै रहेछ कि। अनि सजनजी,
हजुर हजुर सर, हजुर बसन्त सर।
अनि खोइ सन्दीप भाइको कुरा सोध्दै थिए, सन्दीप भाइले स्विमिङ पुलमा नुहाउँदैछ खोइ त गायब भयो।
अनि सन्दीप सरलाई के अरे, सन्दीप सर के अनि भनिदिनु नि त, अनि के अरे गर्नु भएको छ भने प्रोसिजर सन्दीप सरले के सोध्नु खोज्नु भएको थियो?
ए होइन, मलाई त्यो एकजना मेरो एकजना मान्छेको बेच्नु पऱ्यो अरे कि प्रमोटर सेयर, ग्लोबल आइएमई र एनआइएमबीको कोही हुनुहुन्छ भने लिनु। यहाँ त अब यही त हो, कोही प्रमोटर खेलिराख्नु भएको छ भने ग्लोबल आइएमई र एनआइएमबीको प्रमोटर सेयर छ अरे।
105 रुपियाँ भनिदिनु होला। 105 रुपियाँमा चाहिँ मजाले बिक्री हुन्छ। त्योभन्दा बढी प्रमोटर सेयरको उहाँले ख्वाब हेर्नुहुन्छ भने उहाँलाई बाई बाई गरिदिनु होला। हिजोको दिनमा चाहिँ धेरै माथि माथि चाहिँ बिक्री भएको थियो अहिले बजारमा, किनभने 105मा किन्यो भने त्यो फेरि बिक्री गर्नको लागि यसै गरी विज्ञापन गर्नुपर्छ, बिक्री गर्न सकिँदैन। त्यही कम्पनीको 105को ठाउँमा चाहिँ 170-80मा किन्यो भने चाहिँ त्यो एक मिनटमा 10,000 20,000 किता चाहिँ एमकेटीमा हालेर चाहिँ पैसा क्यास बनाउन सकिन्छ। त्यसो हुनाले अहिले प्रमोटर सेयरको चाहिँ अस्ति पनि मलाई यो एनसिसी बैङ्कवाला अहिले कुमारी बैङ्क भएको छ नि, 105मा लिइदिनु न भनेर भन्दा 105मा म लिँदिनँ, 95मा दिनु।
ग्लोबल ग्लोबल आइएमईको त 100मै चलिरहेको छ क्या होइन भन्छ सर? 100मै देखाएको जस्तो लाग्यो। ग्लोबल आइएमई त 100मै चलिरहेको जस्तो लाग्यो।
त्यो चले यसो हुन्छ कि त्यो ट्याक्स बचाउनुको लागि चाहिँ त्यो म्याचिङ गरेको हो, तर तपाईँले 100मा कसैले पनि दिँदैन। त्यो पहिला पहिले नै डिल भएर अनि त्यहाँ गएर हामीले कारोबार गर्ने हो कि त्यो प्रमोटर सेयर भनेको त्यो कागज सागज दुनियाँ बनाएर त्यो सञ्चालक समितिको स्वीकृति लिएर आउँछ।
त्यो कागज एकचोटि मात्रै बनाउनु त होला नि होइन कि सधैँभरि बनाइरहनुपर्छ र पर्दैन नि?
सधैँ बनाउनु त तपाईँले जसको किन्नुहुन्छ जसको बेच्नुहुन्छ नि त्यो दुई पक्ष बिचको त्यहाँ सम्झौता हुन्छ। अनि त्यो कागज बनाएर कम्पनीले दिएर अनि आएपछि अनि ब्रोकरबाट एउटै ब्रोकरमा पनि खोलेर म्याचिङ गराउन सकिन्छ, फरक ब्रोकरबाट पनि ट्याक्क ट्याक्क राखेर पनि म्याचिङ गराउन सकिन्छ।
ए भनेपछि कसैसँग ग्लोबल आइएमईको प्रमोटर सेयर छ भने उसले टिएमएसबाट डाइरेक्ट किन्न पाउँदैन?
पाउँदैन नि सर।
होइन, त्यो त्यसको लागि सबै पहिले प्रिपेड मिलाउनु पर्छ कि टिएमएसबाट होस् वा कि त्यो कागजी ट्रान्सफर पनि हुन्छ के, त्यो ब्रोकर टु ब्रोकर कागजी ट्रान्सफर हुन्छ। त्यसको यति झन्झट छ नि। अहिले कमर्सियल बैङ्कको प्रमोटर सेयर किन्नुभन्दा राम्रो सेकेन्ड्री सेयर किन्नुभन्दा एकदम फ्रुटफुल किन छ भने सेकेन्ड्री सेयरलाई जुन बेला पनि हामी बेच्न सक्छौँ।
सन्दीप सर, त्यस
प्रमोटर सेयरमा चाहिँ अब यसै गरी ग्राहक खोज्नुपर्छ, झन्झट छ कि।
पहिला प्रमोटर प्रमोटरलाई नै हुन्छ क्या, पहिला चाहिँ पहिला प्रमोटर टु प्रमोटरै जान्छ पहिला, हामीले किन्न पाउँदैन कि नन प्रमोटरहरूले।
होइन
अनि फेरि त्यसको लागि फेरि ट्याक्स क्लियरेन्सदेखि लिएर सब दिने।
ल
ए बेच्नु पऱ्यो भनेर यहाँ एकजना मैले भन्नुभयो, त्यही भएर बुझिरहेको।
त्यही त, कोही प्रमोटरै छ किन्न खोजेको छ भने चाहिँ उसले चाहिँ मिल्छ कि प्रमोटर टु प्रमोटर।
सर, हे म एकछिन निक्लेँ, मेरो एउटा गेस्ट आउनुभएछ, फोन गर्नुभएछ, म निक्लेँ।
त्यो आरबी सरलाई थाहा छ हौ यो।
आरबी हुनुहुन्छ यहाँ हुनुहुन्न? यहाँ दुईवटा प्रमोटर सेयर आयो कि, एउटा ग्लोबल आइएमई एउटा एनआइएमबी।
कति किता छ के अरे सन्दीप सर?
ग्लोबल आइएमई हजुरको 14,464 अनि एनआइएमबी 10,737।
ल किनिदिनु नि त यार तपाईँले के।
म सेकेन्ड्री खेल्ने यो यता ऊ खेल्ने मान्छे, म प्रमोटर नखेल्ने, प्रमोटर कोही खेल्ने मान्छे भयो भने उसलाई सजिलो भयो नि त किन्न चाहेको केसमा।
प्रमोटर गर्ने हो। म चाहिँ अब अर्कोचोटि चाहिँ अब प्रमोटरतिर मेरो चाहिँ अहिले चाहिँ अब पैसा छैन, नत्र भए म किनिदिन्थेँ यार साँच्चै प्रमोटर। अर्कोचोटि चाहिँ म प्रमोटर।
पोर्टफोलियो ठुलो भयो, अघि नै बसन्त सरले भने जस्तै पोर्टफोलियो ठुलो भयो भने यसो छोडिदिइराखौँ न भन्नलाई ठिकै पनि होला। अब सानो पोर्टफोलियोमा के प्रमोटर। त्यो खतरा डिपी ल्याउनु भएको थियो ल लक्ष्मी दाईको बुलको टाउको काटेर। बुल हो कि भैँसी हो यो? यो त भैँसी जस्तो देखिरहेको छ। फोटो पनि कस्तो ठ्याक्कै ठ्याक्कै मिलाउँछ नि है साथीहरू।
कुमारीको 60,000 किता 990मा कोही हुनुहुन्छ भने म दिन्छु रे। होइन, भोलिदेखि त अनि क्यास स्यास दिन दिन थाल्यो भने त फेरि सन्दीप सर मजा आउँछ नि त फेरि क्यासमा।
यहाँ त यहाँ त लिने भन्दा पनि दिने मान्छे धेरै देखियो त मैले त च्याटमा।
हजुर हजुर।
प्रमोटर लिने भन्दा पनि दिने मान्छे धेरै देखियो त च्याटमा। दुईजना आइपुगिसक्यो।
साँच्चै यो 90मा त यार यो कुमारीको अब म लिन्थेँ, अब के गर्नु, पैसा छैन, लिनु त के के मन लाग्छ।
एनआइएमबी त आज कारोबार भएर रहेछ कि ग्लोबल आइएमबी त कारोबार देखिएन होइन। आज कारोबार भएको देखेँ मैले एनआइएमबीको त।
त्यो आजको एकै दिनमा त्यसरी हुँदैन नि सन्दीप सर, त्यो त म्याचिङ गराउने हो क्या सर। सन्दीप सर, त्यो तपाईँले खोज्नुपर्छ क्या, अर्को प्रमोटर खोज्नुपर्छ, त्यसपछि चाहिँ नि अनि बल्ल म्याचिङ के अरे गएर ब्रोकरकोमा गएर म्याचिङ। मैले गर्नु चाहिँ गरेको छैन अहिलेसम्म होइन, प्रोसिड्युर त्यो जस्तो लाग्छ। अनि त्यतापट्टि भएन भने नोटिस निकालेर अनि हामीलाई दिने हो भने त कति त्यो नोटिस निकालेर कति दिनेपछि के के गरेपछि बल्ल छ क्या त्यो अरूलाई बेच्न मिल्ने चाहिँ। नत्र भए त पहिलाको प्राथमिकता भनेको त तपाईँको प्रमोटरलाई नै बेच्नुपर्छ क्या।
त्यही त प्रमोटरै खोज्नु पर्यो होइन ग्लोबल आइएमबीको, त्यसो ग्लोबल आइएमबी एनआइएमबीको
अनि अलिक सजिलो हुन्छ क्या, के अरे किनिदियो भने, प्रमोटरले किनिदियो भने अलिकति।
क्यास बोनस दियो भने त बराबरै पाउने हो होइन। बोनस सेयर पनि बराबरै पाउने, तर बोनस सेयरको अब त्यही थपिँदै जान्छ भन्ने हो। क्यास त जति उसले पायो त्यति नै पर्छ होइन।
यो प्रमोटरको खासै मलाई पनि थाहा छैन। प्रमोटर त्यही भएर तपाईँको त्यो म्याचिङहरू गर्दा संस्थागत लगानीकर्ताहरूले बढी किन्छ क्या प्रमोटर चाहिँ क्या, प्रायः उनीहरूसँग हुन्छ पनि होइन। अनि उनीहरूले चाहिँ त्यो डिभिडेन्ड दिने खाले यो सेकेन्डरीमा भन्दा पनि अब हामीलाई त यहाँ चाहिँ झ्याम्म गरेर चाहिँ हान्नु परेछ, यहाँ प्रमोटर सेयर बेचेर लगेर फाइनेन्समा हाल्नु परेछ 800 700को बरु 90 रुपियाँमा कुमारी ब्याङ्क बेचेर उहाँ 700को फाइनेन्स हाल्नु परेछ नि, कहाँ कुरो मिल्छ र हामीलाई? संस्थागत लगानीकर्ताहरूले सर कुरो मिलेछ।
त्यो पनि 60,000 बेच्नु सर 90मा। नेप्से अब सर यता पनि आइपुग्नु भयो। अघि नै उता एलआरमै सोधेको थिएँ मैले कोही छ कि भनेर।
के अरे 80मा दिने हो, 80मा दिने हो भने म किन्छु ल, बार्गेनिङ हान्नु पऱ्यो अरे अब।
त्यो जति जति पनि तल जान पाइन्छ त्यो 2%को लागु हुँदैन। यसमा लागु हुन्छ हुँदैन 2%?
त्यो त मलाई थाहा छैन, थाहा नभएको कुरो अब कसरी भन्ने सन्देश सर।
65मा कोही हुनुहुन्छ भने म 1 लाख किता किन्छु है।
म 80मा म किन्छु, 80मा।
होइन, साँच्ची भने है मैले चाहिँ ग्लोबल आइएमईको चाहिँ म 1 लाख किता किन्छु ल।
ग्लोबल आर्मीको मेरो एकजनालाई बेच्नु पर्यो, तर त्यत्रो घटीमा त कहाँ बेच्ला न 65मा।
अब कहाँ अब त्यो ओर्डिनरी सेयर हो र भने त्यो सबै आफ्नो भाउ पाउने।
14,464 छ। 100 रुपियाँ किन कारोबारै भएर हिँड्छ यो त।
कौडी सन्दीप सर, अनि मान्छेले कहाँ किन्छन् भने कि यस्तै हो त, कौडीको भाउ छैन, 60मा दिने हो अरे।
होइन, साँच्ची भने है मैले चाहिँ सस्तो पाइन्छ भने चाहिँ म लङ टर्मलाई उठाउँछु अनि।
होइन, 90सम्म आइसकेको छ, 80मा दियो भने ल। यहाँ अब के के छ प्रोसिड्युर होइन, मिलाउँ ल।
कुमारीको त 90 कुरा गर्नुभयो, ए कति कुरा 90 कुरा गर्नुभयो। कुमारी पनि त कारोबार भए टिएमएसमा कारोबार भएको देखिएन बियो।
यहाँ एउटा अस्ति भर्खर उठाएको, के अरे 5-6 महिना अगाडि उठाएको 3000 किताब माइक्रो फाइनेन्स बेचिदिन्छु। अनि अब अनि अर्को एउटा फाइनेन्स बेचिदिनु पर्ला, किनिदिनु पर्ला जस्तो लाग्यो। 80मा त्यो हो त। ल साथी को ल माथि आउनु त, ल 80मा दिने हो, ल म बेचिदिन्छु।
के 100
यो
ल
मुनि बेच्न पाइँदैन भन्नुहुन्छ नेप्से सरले।
सज्जन सरलाई बढी भएको चाहिँ म खान्छु है 65मा।
म त कुमारी अझ, कुमारी अझ 80मा होइन। त्यो यस्तो हो नि त, के अरे सन्दीप सर, तपाईँको चाहिँ नि डिल मिलेपछि त्यो म्याचिङ स्याचिङ त त्यो ब्रोकरले सिकाइहाल्छ नि नेपालमा। उहाँको र मेरो डिल चाहिँ मैले चाहिँ 80 रुपियाँ दिने हो क्या, त्यति हो कुरो।
ए।
ए भनेपछि टिएमएसमा चाहिँ 100कै कारोबार गर्ने तर पैसा चाहिँ अलग्गै दिने
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन होइन सन्दीप सर।
कि कस्तो?
मलाई चाहिँ एउटा के थाहा छ भन्दाखेरि होइन, हाइड्रोको सेयर चाहिँ प्रमोटर सेयर चाहिँ मलाई चाहिँ हाइड्रोको सेयरमा हाइड्रोको प्रमोटर सेयर 80मा किनिदिनु पऱ्यो भनेर ए लागि परेर एउटा साथी वाक्क गरेर दिक्क लाएर म किन्दिनँ भने फाइदै हुन्न चाहिँ त्यतिखेर किनेको।
त्यही गर्नु त हुन्थ्यो, तर भने तल बेच्नै मिल्दैन।
अब कागजमा देखाउँछ प्रोजेक्ट सोजेक्टहरू है, यस्तो यो बन्दैछ, मान्छे यता जाँदैछ, कागज देखाउँछ, यो यहाँबाट लिएर आएको पिपिए गरेको एग्रिमेन्ट गरेको चाहिँ देखाउँछ है। अब त्यस्तो कहाँ किन्न सकिने यार त्यो। अनि 100 रुपियाँ पर्छ तपाईँलाई सुरुमा हो 80 रुपियाँ अरे ल, यस्तो छ नि त।
ए के भन्छ के अरे सरी काकताली सर, त्यो 90मा त धेरैको पाइन्छ।
तर त्योबाट त 80 भनेको नि होइन, अति पनि नगर्नु न सर, रोएर बसेको छु गरिबी में आटा गिला नगर्नुहोस् न हजुर। ए नभन यार, प्रमोटर सेयर।
तपाईँ फेरि भन्ने हो क्या, तपाईँलाई प्रमोटर सेयर कसले किन्नु भनेको थियो भन्ने हो।
तर हामीलाई मानौ मैले किनेँ भने पनि बेच्नलाई मलाई गाह्रो, मलाई पनि सकसै हुन्छ क्या। एकचोटि भिडाएपछि अनि त्यो गाह्रो हुन्छ कि बेच्न गाह्रो हुन्छ कि त्यो त लङ टर्म
होइन, त्यो त अनि डिभिडेन्ड खाने बस्ने नि त, डिभिडेन्ड खाने बस्ने नि त।
हो। ल ग्लोबल आइएमको प्रमोटर कोहीसँग छ भने मलाई चाहिँ म्यासेज गर्नु है।
त्यो बेच्न खोजेको 14, ए मैले भनिहालेँ कति भनेको थिएँ, किता हेर्नु त हेर्नु पऱ्यो।
त्यो बिएसआरलाई थाहा होला प्रोसिड्योर के हो त्यो, कसरी बेच्ने हो त्यो भन्नु त ल।
14,464, अब त्यसको तल त बेच्दैन होला।
प्रमोटर कसरी बेचिन्छ केही थाहा छैन मलाई त, थाहा छैन, थाहा नभएको कुरो नगरेको कुरो। को छ यार प्रमोटर हुने यहाँ आउँछ ल बोला। ल अब त खै।
तपाईँसँग प्रमोटर सेयर पनि छ बिएस सर?
होइन, मसँग अहिले छैन, पहिला थियो।
उसकै ग्लोबल ग्लोबल I मात्रै?
त्यो कसरी किन्नु भएको तपाईँले प्रमोटर? सुरुमै पैसा हालेर किन्नु भएको कि, सुरुमै पैसा हालेर किन्नु भएको कि अनि त्यो पछि किन्नु भएको?
होइन, मसँग पिसिपिएल थियो क्या।
त्यो भयो नि, त्यही त, तपाईँको नाममा सुरुमै ब्याङ्क खोल्दै हालेको प्रमोटर हो कि पछि किन्नु भएको प्रमोटर हो भनेको?
पछि किने अब कहाँ हामी के जुस गर्दाखेरि त ब्याङ्क जन्मेकै थिएन के, हामी जन्मेकै थिएनौँ।
अनि तपाईँको नाममा तपाईँको उसले हालिदिन सक्छ नि त अरूले।
होइन, पछि किने हो, यस्तै अहिले यस्तै यस्तै भएर किने हो, आकारमै किने हो। 15 16तिर, 16 17तिर कहिले किने हो?
अनि के प्रोसिड्योर के थियो त्यतिखेर ल भन्नु त ल, सुनाउनु।
हजुर।
सुनाउनु त, प्रोसिड्योर के हो त्यसको?
अन्त केही नि बुझिनँ यार, किन सानो आवाज आएको?
ल लक्ष्मी दाइले भन्नुहुन्छ।
लसिँदै खोइ त।
मलाई नि एकचोटि ब्रोकर साथीले चाहिँ प्रमोटर किन्नुपर्छ अलिअलि राख यसो भनेर सल्लाह दिएको थियो क्या, यसको यो ट्याक्स स्याक्सको चाहिँ नि गर निकाल अनि गर्नुपर्छ अनि प्रमोटर किन्नुपर्छ भन्थ्यो। ए प्रमोटर के काम भन्ने भयो। लक्ष्मी दाइ ल यहाँ प्रमोटर आएको छ है दाइ, प्रमोटर यहाँ 80 रुपियाँमा,
हजुर हजुर,
80 रुपियाँमा प्रमोटर सेयर आएको छ है ब्याङ्कको, किन्ने भए।
म त्यस्तो मान्छे होइन साथीहरू, तपाईँले चिन्नु भएन त मलाई। म त्यस्तो प्रमोटर किन्ने मान्छे होइन, त्यो अवस्था त्यो लेभलमा पुगिसकेको छुइनँ म।
होइन, यस्तो हो,
ए दाइ प्रमोटर किन्नलाई के गर्नुपर्छ? ऊ फेरि सन्दीप सरले सोध्नुहुन्छ ल।
70को हाराहारीमा दियो भने चाहिँ त्यो 50% लोन खान पाइन्छ, लोन खान सजिलो हुन्छ कि।
सन्दीप सर बल्ल राम्रो मान्छे, ठिक ठिक दा के अरे मान्छे आउनुभयो बल्ल हाम्रो दाजु।
प्रमोटरमा 50% दिन्छ।
50% लोन दिन्छ क्या, अर्को अर्डिनरीको 70% दिन्छ, 50% यसमा दिन्छ।
त्यो भोलिपट्टि फेरि त्यो भोलि पर्सि फेरि चाहिँ यसको 70% दिने भनेर बनाइदियो भने के लाग्छ र? अनि श्री सर के अरे, श्री सर चाहिँ आउनुभयो के अरे सन्दीप सर अनि लक्ष्मी दाजुलाई सोध्नु नि त, अनि तपाईँको खोइ के हो जिज्ञासा? हामी नयाँ मान्छे
लक्ष्मीदाले एन्सर दिइसक्नु भयो नि।
हेलो नमस्ते हौ, नमस्ते।
होइन, लक्ष्मी दाइले प्रोसिड्योर त भनिदिनुहुन्छ नि गर्ने तरिका।
के प्रमोटर बेच्ने यहाँ कुरो?
ए गर्ने तरिका त एकजनाको प्रमोटर बेच्नुपर्ने भन्ने कुरा आएर यहाँ ग्लोबल आइएमबी र एनआइएमबीको।
प्रमोटर बेच्नलाई पहिला सम्बन्धित कम्पनीकै तपाईँले कोही ग्राहक खोज्नु पर्यो पहिला, होइन? छैन भनेदेखि अब तपाईँले गएर कम्पनीमा सम्पर्क राख्नु पर्यो। कम्पनी प्रमोटरहरू कम्पनीमै, कम्पनी सचिव कम्पनीमै अध्यक्षसँग सम्पर्क राख्नु पर्यो। म प्रमोटर बेच्नु पर्यो भन्नु पर्यो। त्यसपछि उसले सूचना निकाल्छ राष्ट्रिय दैनिक पत्रिकामा, फलानुले यति किता प्रमोटर सेयर बेच्न चाहेको हुँदा हाल कायम प्रमोटरहरू कोही खरिद लिन इच्छुक भएदेखि किन्नुहोला, अन्यथा अरूले अरू पब्लिकमा जानेछ भने
अनि बाई the way यो प्रमोटर किन्नको लागि चाहिँ
कतिमा दिने हो, कतिमा दिने हो र प्रमोटर? म लिन्छु ल। 80 रुपियाँ हो भने।
प्रमोटर सेयर किन्नको लागि चाहिँ पुरै ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिन्छ है।
80 80
अँ, सबै छ, सबै छ। कतिमा दिने हो?
कुनको सर?
ब्याङ्कको 80 अरे।
100मा दिने।
कहाँ 100मा? 100मा त जति नै पाइहाल्छ नि। 80मा दिने हो ल, भोलि नै म किनिदिन्छु ल।
80 होइन 90मा त पाइरहेछ है, मैले पनि पाएको छु नकिनेको।
अँ, 80मा दिने हो भने चाहिँ म 90मा पाउँछ। 80मा दिने हो, म लिइदिन्छु ल भोलि।
अनि के अरे लक्ष्मी दाई, यहाँ अघि यहाँ क्वेसन के आएको थियो भन्दाखेरि त्यो म्याचिङ गराउँदाखेरि क्या प्रमोटर 90मा म्याचिङ गराउनु मिल्छ त 100 भन्दा तल?
त्यो मिल्दैन, मिल्दैन। त्यो मिल्न चाहिँ मिल्छ तर गराउँदैन, त्यो क्यासब्याक गर्नुपर्छ।
सर त्यो ब्याज तिर्नु परिहाल्छ नि, त्यो प्रमोटर सेयर राखे पनि त अब त्यो पैसा युज गरेपछि त ब्याज तिर्नु परिहाल्छ नि सर। त्यो पैसा
ब्याज होइन, कहाँबाट ब्याजको कुरा आयो?
अनि 90मा
होइन, यहाँ मैले च्याटको रिप्लाई गरेँ।
यो सरलाई थाहा रहेछ, 90मा कसरी किन्ने त यार? 80 90मा कसरी किन्ने त प्रमोटर सेयर?
त्यो म्याचिङ त हजुरले 200मा नि गर्न पाउनुहुन्छ नि, त्यो त ठुलो कुरा भएन। त्यहाँनिर कारोबार जतिमा नि खोलाउन पाउनुहुन्छ, तर त्यो हुन्छ कि के भन्छ,
पैसा चाहिँ
त्यस्तो
आपसी समझदारी हुन्छ क्या,
पैसा फिर्ता दिनु पर्यो, पैसा फिर्ता दिनु पर्यो।
क्यासब्याक गरिदिनुपर्छ कि, ब्रोकरले क्यासब्याक गरिदिन्छ कि।
त्यो जतिमा पनि प्रमोटरको पनि प्राइस त आइरहेको हुन्छ त यार उसमा यार, टिया के अरे यो मेरो के अरे मेरो सेयरमा त त्यसको नि प्राइस आइरहेको हुन्छ त।
जतिमा 200मा गरे पनि 500मा गरे पनि एउटै कुरा हो, प्रमोटर प्रमोटर बिचमा। अनि त्यहाँनिर ब्रोकरले दुईवटा ब्रोकर मिलेर किनबेच गरिदिने हो, त्यहाँको ट्रेडिङ अफिसर मिलेर। अनि तिनीहरूले अनि त्यसै तिनीहरू ग्यारेन्टियर बसिदिन्छ, नभए आफै आफैमा क्यासब्याक गरिदिन्छ के। त्यो प्रमोटरको कुनै पनि प्रमोटरको यहाँनिर त्यो जुन लेखे त्यहाँ देखाएको प्राइस छ नि, त्यो रियल प्राइस हुँदैन कि कहिले पनि। कारोबार गर्ने एउटा कुरामा हो, लोन खानको लागि त्यहाँनिर हायर प्राइस भइदियो भने त अनि त्यसपछि हजुरको लोन खानालाई एउटा मिल्छ कि त्यहाँबाट होइन। त्यही भएर इन्सुरेन्सहरूको हेर्नु न कति माथि माथि कारोबार हुन्छ त्यो प्रमोटरहरूको होइन। अनि तर क्यासब्याक गरिदिन्छ कि, भनेको मतलब उल्टो चेक काटेर फिर्ता दिनुपर्छ। मैले 100 रुपियाँमा ट्रान्जेक्सन गरिदियो भने अब 80 रुपियाँमा डिलिङ हुन्छ नि, 20 रुपियाँ फेरि अब हजुरको खातामा त 20 रुपियाँ उल्टै पैसा तिर्नुपर्छ।
पर्खी त 20 रुपियाँ आउने हो क्या, फिर्ता आउने भयो किन्नेले।
अनि दिएन भने मुद्दा हाल्न मिल्छ नि?
त्यस्तो हुँदैन।
कस्तो दिएन भने ब्रोकर अनि ब्रोकर ग्यारेन्टी बस्दैन।
अहिले यहाँ प्रमोटर सेयर खाइदेऊ भन्ने मान्छे यहाँ यति छन्, अनि कहाँ त्यो।
ब्रोकर ग्यारेन्टी, ब्रोकरको काम के हो? त्यही त हो नि।